साम्पाङज्यूले नेतृत्व गरिरहँदाखेरि नगरपालिकामा सहज असहज जस्तो वातावरण भए पनि गाउँलाई केही न केही राहत मिलेको थियो। फाँडेर सकेको छ, यो बाटो बनाउनु पर्छ भन्ने हिसाबले उहाँसँग मैले कुरा गर्दाखेरि कुनै पनि हालतमा खोलाको तपाईँको नदीजन्य पदार्थ निकाल्दिन हुँदैन भन्नुभयो। मलाई यही खोलाले सक्छ भन्नुभयो उहाँले। मलाई त्यो उत्तर दियो, किन हुँदैन? उहाँ त्यसपछि के भने तपाईँको भोलि अप्ठ्यारो परायो तपाईँको गाउँको बजेटमा भन्ने खाले कुरा भयो। उत्तर यही है, उहाँको उत्तर यही हो, धम्कीपूर्ण तपाईँको भाषा उहाँको, किनकि हिजो त्यस्तै त्यस्तै ठाउँमा आउनुभएको कार्यवाहक प्रमुख तपाईँ स्पष्ट भने नगरपालिकाका अहिलेका तपाईँको तत्कालीन मेयर नगर प्रमुख उहाँको धारणा त्यो स्पष्टसँग। सन्तोष भन्ने एकजना तपाईँको सन्तोष के भन्छ, सन्तोष सुन्दास भन्ने व्यक्ति उहाँलाई चाहिँ ल्याउनुपर्छ भन्ने जोड उहाँको। आज धरान नगरपालिका वार्ड नम्बर 6 को आँगनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा वडा कार्यालयको तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँको हामीलाई 2082 फागुन 21 को निर्वाचन पछाडि त्योभन्दा अगाडि हर्कराज साम्पाङज्यूले नेतृत्व गरिरहँदाखेरि नगरपालिकामा सहज असहज जस्तो वातावरण भए पनि गाउँलाई केही न केही राहत मिलेको थियो। हाम्रा कुराहरू सुन्नुभएको थियो, सुनाउन सकेर बुझाउन सक्ने तरिकाले कामहरू पनि सानातिना कामहरू भइरहेका थिए। अब राजनीतिक दलबाट आएका व्यक्ति बुझ्ने व्यक्तिहरू आउनुभएको छ, पक्कै पनि हाम्रो गाउँको समस्या समाधान हुन्छ भन्ने हामी जति वडाका जनप्रतिनिधि छौँ हामीलाई लागेको थियो। गाउँलेले पनि त्यो एउटा विश्वास गर्नुभएको थियो। सहज होला हाम्रो खानेपानीमा, सिँचाइमा हामीलाई पुगेका समस्याहरू असरहरूले हामीलाई अब त पक्कै पनि मलमपट्टि लाउँछ होला भन्ने हामीले एउटा अवगत गरेका थियौँ। सोचाइ पनि सबैको त्यही नै थियो, किनकि जनयुद्धकालबाट आउनुभएको, झन् तपाईँको जङ्गलको बास बसेर आउनुभएको, हिजोका दिनमा दुःख सङ्घर्ष गरेर आउनुभएको, नगर अहिले कार्यवाहक नगर प्रमुख पाएको छु, बुझेरै काम गर्नुहुन्छ होला, समाजलाई बुझ्नुहुन्छ होला भन्ने मलाई एउटा त्यो लागेको थियो। म त्यही तरिकाले प्रस्तुत हुन्थेँ उहाँसँग गएर। कहिलेकाहीँ ठट्यौली कुरा पनि हुन्थे, तपाईँलाई यो कुर्सी भारी पर्छ होला पनि भनेर भन्थेँ म, तपाईँलाई जिस्काउँथेँ पनि कहिलेकाहीँ होइन। वडाका समस्या लिएर म बिदा बसेर कुनै पनि तपाईँको वडा कार्यालयमा बिदा बस्दाखेरि म नगरकै काम, आफ्नै वडाको कामको लागि म बिदा बसेर गइरहेको थिएँ। हिजो कस्तो भयो भन्नुहुन्छ भने तपाईँको 2083 5 महिना 5 गते धरान उपनगरपालिकालाई मदन राजमार्ग आयोजना निर्देशालय निर्माण व्यवसायी श्री ज्येष्ठ मोतीदान बीच सर्दु खोलादेखि भलुवा खोला राजमार्ग स्तरोन्नतिको लागि ठेक्का व्यवस्थापन भई हाल उक्त ठेक्का चालु अवस्था रहेकोमा निर्माण व्यवसायबाट उक्त सडक खण्डको धरान उपनगरपालिका क्षेत्रमा निर्माण कार्य गर्नका लागि नदीजन्य सामग्री उपलब्ध गराइदिन भनी यस कार्यालयबाट सिफारिस माग भएको छ। सो सम्बन्धमा व्यवसायीलाई उक्त नदीजन्य निर्माण सामग्री उपलब्ध गराउन आवश्यक समन्वय तथा सहजीकरण गरी सडक निर्माण कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध छ। संलग्न निर्माण व्यवसायबाट यस कार्यालयमा दर्ता भएको निवेदन छायाप्रति एक पाना। जिल्ला प्रशासन कार्यालय सुनसरी, श्री ज्येष्ठ मोतीदान जेबी महाराजन काठमाडौँ धरान उपनगरपालिकासँग आवश्यक समन्वय गर्नुहुन इन्जिनियर सुभाष कुमार दत्त र श्री घनश्याम खड्का भन्नेलाई तपाईँको यो पत्र मार्फत तपाईँको नगरपालिकामा जाने भन्ने खाले कुरा गरेको छ। यही पत्रलाई तपाईँको कारण नभएपछि अर्को पत्र तपाईँको 2083 5 महिना 7 गते 6 नम्बर वडा कार्यालय धरान उपनगरपालिका विषय निर्माण कार्यका लागि आवश्यक सब बेस ग्राभेल उपलब्ध गराउन लागि आवश्यक सहजीकरण गरिदिने सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यो निवेदन पेश गर्दछु कि मदन भण्डारी राजमार्ग अन्तर्गतको प्याकेज नम्बर 2 मा पर्ने सर्दु खोलादेखि पानमारासम्म सडक निर्माण गर्नका लागि ग्राभेल सब बेस आवश्यक परेको हुनाले उक्त मेटेरियल उपलब्ध गराउन लागि आवश्यक सहजीकरण गरिदिनु हुन अनुरोध सहित यो पत्र निवेदन पेश गर्दछु भन्ने पत्र आएकोले म नगरपालिका 11:30 बजीतिर पुगेको थिएँ। मैले उहाँलाई यो कुरा राखेँ। सेरा खोला, सेउती खोला, सर्दु खोला, सर्दु खोलादेखि चोकीसम्मको सडक चाहिँ अब तपाईँको मोतीदान कन्स्ट्रक्सनले बनाउने भयो, यो ठेक्काभरिको तपाईँको जङ्गल पनि फाँडेर सकेको छ, अब यो बाटो बनाउनु पर्छ भन्ने हिसाबले उहाँसँग मैले कुरा गर्दाखेरि कुनै पनि हालतमा खोलाको तपाईँको नदीजन्य पदार्थ निकाल्दिन हुँदैन भन्नुभयो। मलाई यही खोलाले सक्छ भन्नुभयो उहाँले। मलाई त्यो उत्तर दियो, किन हुँदैन, एउटा कार्यविधि बनाउँ, कार्यपालिका बैठकले पास गरौँ, हामीलाई खोला ठेक्का लाग्नुपर्ने आवश्यक छैन, तर हाम्रा बाटाघाटा बनाउँ भन्ने हाम्रो उद्देश्य त्यति मात्रै हो। र तपाईँको सर्दोसम्म तपाईँका जति पनि वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले कुरा उठाएको मैले देखिनँ। तपाईँको 15 पनि पर्छ, 15को वडा अध्यक्षले कुरा उठाएको मैले देखिनँ यो विषयमा। उहाँहरूलाई पनि पक्कै पत्र गएको होला के छ होइन, किनकि अब हामीलाई चाहिँ कस्तो छ भन्नुहुन्छ भने 1700 मिटर तपाईँको मदन राजमार्गले तपाईँको लिङ्क बाटाहरूमा तपाईँको जोडिने बाटामा 100 मिटर हुन्छ कि 50 मिटर हुन्छ कि उसले गर्नुपर्ने काम टोटली पानबारी बाँकी छ। जनताको आवाज के उठेको छ भने वडा अध्यक्षको जग्गा त्यहाँ परतिर प्लटिङ जग्गा छ, त्यहाँ प्लटिङ जग्गामा गरौँ कि भन्ने धेरै मान्छेको उ छ। त्यो मेरो जम्मा चाहिँ 10% सेयर हो, 90% सेयर बजारका मान्छेका छन्। यहीँका स्थानीय व्यापारी, समाजसेवी हेमराज सुवेदीको त्यसमा सेयर छ। त्यो टोटल हामीले तपाईँको आफैले पैसा दिएर गरेका कामहरू हुन्। हामीले तपाईँको यो मोतीदानका तपाईँको ठेकदारलाई हामीले उहाँलाई हामीले पैसा बुझाएर गरेको र एउटा पनि लिङ्क बाटो तपाईँको मदन भण्डारी राजमार्गले गरेको छैन। यो तपाईँको 720 मिटरको 80 मिटरको बाटो यो तपाईँको हामीले पत्रचार गरेर उहाँले तपाईँको सडक डिभिजनसँग पत्रचार गरेर यो तपाईँको यो जुन यो तपाईँको मेन हाइवेदेखि लिएर माथि तपाईँको माथिल्लो पानमारी सुतार चोक भनिन्छ अहिले तपाईँको त्योसम्म पुग्ने बाटो तपाईँको त्यो 1700 मिटरले यो तपाईँको छुँदैन, त्यो तपाईँको बेग्लै तपाईँको। त्यसै कारणले यहाँ आम जनताको वा त्यो बाटोको पो यता हालेको छ कि भनेर आवाज सुन्दैछ, त्यो तपाईँको काहीँ पनि त हालेको छैन। र हामीलाई सेरा खोलाले कति तपाईँको वितण्डा मचाएको छ भन्नुहुन्छ भने हाम्रो पानी खानेपानीको मुहान तपाईँको खोलामा गिटी बेला तपाईँको 20 फुटभन्दा बेसी थुप्रिएर त्यो खानेपानीको मुहान पनि पुरेको छ। तपाईँको खेतीपातीमा तपाईँको खेती बाली नालीमा तपाईँको पसेको छ, मान्छेका घरबार विहीन बनाउने तपाईँको अवस्था आइरहेछ। तपाईँको दुईटा तिनवटा जाली दिएर वर्षमा दुईटा तिनवटा जाली दिएर यत्रो तपाईँको ठुलो खोलालाई छेक्ने हामी त्यो सम्भावना छैन। त्यसै कारणले यसलाई हामीले वार्षिक रूपमा एउटा नीति बनाएर, नियम बनाएर, कानुनलाई नमिचिकन, कानुनलाई टेकेर हामीले जङ्गलमा अहिले तपाईँको तल हामी इटलीबाट आउँदै गर्दाको एउटा पुल बन्दै गरेको छ, त्यो पुलदेखि माथिपट्टि एउटा सम्पूर्ण खोला तपाईँको जङ्गलतिर बसेको छ। यो कुरा अहिलेका कार्यवाहक मेयरलाई त्यो ठाउँमा पुग्नु भएको छ, हेर्नु भएको छ। सबै खोला तपाईँको खोलाको तपाईँको पूर्वपट्टि र पश्चिमपट्टि फिजालिएर तपाईँको खोला बसेको छ। त्यसै कारणले हामीलाई चाहिएन, हामीलाई त्यो खोलाको गिटी बल्ल पनि हामीलाई चाहियो, तर हामीलाई यो ठाउँको बस्ती बचाउनु पर्यो, यहाँको जनताको सुरक्षा चाहियो भन्ने हिसाबले हामीले पटक पटक कार्यपालिका बैठकमा मैले कुरा उठाएँ। तपाईँहरू गर्न सक्नुहुन्न भने म विषय वडाका वडा अध्यक्ष सबैलाई मनाउने काम म गर्छु, कार्यपालिका सदस्यलाई मनाउने काम गर्छु। तपाईँको खोलाको संयोजकमा आफै बसेर नगरपालिकालाई एउटा आम्दानी हुने बाटो पनि देखाउँछु। अहिले तपाईँको 1 अर्बको रुपियाँको घाटा बजेट बनाइरहेछ धरान नगरपालिकाले, र जति पनि तपाईँको बजेट तपाईँको विनियोजन भएका छन् यी बजेट आउनेवाला छैन। मलाई कस्तो जवाब दिनुभयो भने उहाँले यस्ता यस्ता कुरा तपाईँले उठाउनु भएछ भने तपाईँको वडाको बजेट पनि हेर्नुपर्छ है भन्ने खाले तपाईँको धम्कीपूर्ण भाषा नै बोल्नुभयो क्या। त्यो उहाँको गोजीको पैसा होइन, प्रत्येक नागरिकले तिरेका करका पैसा हुन् ती पैसाहरू। कुनै पनि बजेट कार्यपालिका बैठकले पास गरेका बजेट र तपाईँको नगरसभाले पास गरेका बजेट काट्नु भएछ भने जनताले खोज्छन् होला क्या। एउटा भूपेन्द्र भट्टराईले दिएको बजेट होइन, त्यो समग्र वडालाई दिएको बजेट हो। विकास निर्माणको बजेटहरू वडाले सिलिङ बजेट मार्फत कुन कुन ठाउँमा छुट्याएको बजेटहरू छ, त्यो बजेटको हिसाब किताब तपाईँको जनताले खोज्छन्। अनि धरान छ पानबारीलाई हेर्ने तपाईँको नजर, हाम्रो तपाईँको अर्को समस्या जटिल समस्या भनेको बाटाघाटा तपाईँको उठेर तरुला के गर्नु आफ्नो ठाउँमा छ। विद्यार्थीसँग तपाईँको हामी तपाईँको 19 सालमा वडा कार्यालयमा जब हामी आयौँ, हामी 5जना जनप्रतिनिधि आयौँ, यहाँ यो ठाउँमा म तपाईँको भिन्नै धाराबाट आएको, उहाँहरू एउटा पार्टी सिस्टमबाट आउनुभयो, तर कहिले पनि यो ठाउँमा तपाईँको कुनै पनि तपाईँको त्यो हामी यो ठाउँबाट आएका फल्लो ठाउँ योबाट आएको भन्ने कुरा कहिले पनि निक्लेन। विद्यालयमा आइसकेपछि हामीले शिक्षालाई राम्रो गुणस्तरीय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले इङ्ग्लिस मिडियम गऱ्यौँ। इङ्ग्लिस मिडियम लाँदाखेरि हामीले वडाबाट दुईवटा टिचर दियौँ। एउटा टिचर मैले आफैले सेवा सुविधाबाट पाए बापत मैले एकजना टिचर मैले निरन्तर रूपमा दिइरहेको छु। त्यो विद्यालयको शैक्षिक गुणस्तर राम्रो देखेको भएको हुनाले हर्कराज साम्पाङ मेयर हुँदाखेरि उहाँले दुईवटा टिचर दिनुभएको थियो।
त्यो टिचरको तपाईँको करिब करिब 16 महिना भयो तपाईँको हाम्रो तलब रोकिएको। म एउटा गोजीको पैसा दिन्छु, आफ्नो आफ्नो सेवा बापतको म तपाईँको रकम मैले विद्यालयमा दिइरहेको छु। नगरपालिकाले दिने पैसा मलाई तपाईँको उहाँले यहाँबाट लगेको उसमा तपाईँको सही गरेर तुरुन्त तपाईँको सरस्वती माध्यमिक विद्यालयलाई त्यो तपाईँको रकम पठाइदिनु भनेर उहाँले पत्र सही गरेछ। तर पठाउने बेलामा उहाँको तपाईँको अर्कै कुरा हुन्छ। हेर्नुहोस्, लेखालाई बोलाउनुहुन्छ, पैसा छैन भन्नुहुन्छ, बहानाबाजी गर्नुहुन्छ होइन। त्यो झन् भिन्न तपाईँ कस्तो उहाँ कस्तो पृष्ठभूमि आउनु, कस्तो बालबालिकालाई हिजोका दिनमा तपाईँको गर्नुपर्ने होइन, शिक्षालाई गर्नुपर्ने माया, बाटो त फर्किन सकिन्छ, आज यो दिन खोला आएर छेक्न सकिन्छ, तर बालबालिकाको भविष्य पहिले शिक्षा हो नि त। शिक्षामा तपाईँको राजनीति गर्नुभएको छ उहाँले। गङ्गाप्रसाद धमला प्र हुनुहुन्थ्यो, उहाँ तपाईँको माघ 20 गते रिटायर भएर जानुभयो र पनि त्यही विद्यालयमा शिक्षक नियुक्ति गर्न नसकेको हिसाबले उहाँ दैनिक रूपमा पढाइराख्नु भएको छ, त्यहाँ एउटा सेवा गरिराख्नु भएको छ। सामाजिक विषयगत शिक्षक हुनुहुन्छ उहाँ, एकजना शिक्षक हामीले तपाईँको नियुक्त गर्न सकेका छैनौँ। उहाँले के भन्नुभयो भने एकजना सन्तोष के छ, सन्तोष सुन्दास भन्ने व्यक्ति उहाँको आफ्नो व्यक्ति हुँदो रहेछ। त्यो व्यक्तिलाई कानुन सम्मत दिन्छ ल्याउनु भनेको हामीले, कानुन सम्मत छ भने ल्याउनु भनेको हामीले, तर कानुनले दिएन। हामीले त्यहाँबाट तपाईँको विद्यालयका समितिको अध्यक्ष तपाईँहरू बसेर पत्र गर्नुहोस्, पठाउनुहोस् भनेर भन्नुभयो। विद्यालयका समितिले के भन्नुभयो भने उहाँ पनि राम्रै अहिलेको युवा दोस्त गरेर आउनुभयो, किन त्यसो गर्ने, खुल्ला गर्ने नि हामीले। त्यो विषयमा हामीले तपाईँ उहाँसँग लगन गर्नुपर्ने कारण के छ मेयरसँग हामीले भनेर अहिलेसम्म विद्यालयमा तपाईँको शिक्षक नियुक्ति हुन सकेका छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो लेखापाल 3.5 महिना भयो नगरपालिकाबाट हामीले सूचना प्रकाशित गरेर शिक्षक लेखापालको तपाईँको हामीले इन्टरभ्यू लिन सकिरहेको अवस्था छैन। एउटा विद्यालयमा एउटा नगर प्रमुख भएर राजनीति त्यो तरिकाले गर्न सकिन्छ? बारम्बार गइरहेछु, घरि मलाई दोष दिएको छ, घरि प्रहरीलाई दोष दिएको छ, घरि तपाईँको विद्यालय अध्यक्षलाई दोष दिएको छ। राजनीतिको ठाउँ हुन्छ, थलो हुन्छ। भोलि पनि चुनाव आउँदैछ, भोट दिने त यहीँकै मतदाताहरू हुनुहुन्छ होला नि। मैले गल्ती कमी कमजोरी गरेको छु भने भोलि म शिर उठाएर गाउँमा भोट माग्न जान सक्छु र परेको बजेट काटिदिन्छु भन्ने मान्छे तपाईँको नगर प्रमुख, हामीले कस्तो नगर प्रमुख भेटेका छौँ अहिलेका दिनमा। हिजोको दिनमा त तपाईँ हर्कराजसँग डिस्कस हुन्थ्यो, के हुन्थ्यो, एकछिन हाँसखेल हुन्थ्यो होला, तर हामीले यति साह्रो तपाईँको कुनै पनि कुरामा रोकेको थिएन। त्यस कारणले विद्यार्थीको भविष्य, हाम्रो तपाईँको बाटाघाटोको भविष्य, खोलाले पुर्याएको क्षतिको लागि आज तपाईँहरूलाई हामीले मिडिया मार्फत हामीले हाम्रा परेका दुःख, जस्तो हामीले धेरै विकास निर्माणका कामहरू हामीले गर्न सकेका छैनौँ। यत्रो तपाईँको सेरासोमा तपाईँको खोलामा तपाईँको त्यत्रो खोला एरियाको मान्छे थुप्रेर बसेको छ, हाम्रा बाटाघाटा खाल्डा खुल्डा छन्, हजारवटा भन्दा बेसी बाटाघाटा छन्। तपाईँको हामीले पर्याप्त रूपमा काम गर्न सकेका छ। हामीले तपाईँको एउटा अपाहिज बनाएर आएको छ, एउटा मृत जस्तो क्या तपाईँको, हामीले केही पनि काम गर्न सकेका छैनौँ। तपाईँको गत वर्ष 1 करोड 11 लाख रुपियाँको बजेटमा 66 लाख रुपियाँ मात्रै तपाईँको वडामा आएको थियो, के विकास गर्न सकेन त्यतिले भन्नु न। न तपाईँको धरान उपनगरपालिकाले केन्द्रीय बजेट लिएर काम गर्न सकेको छ, न नगर प्रमुखले केन्द्रको कुनै बजेटलाई पहल गरेको छ। यहीँ भएका स्रोत साधनलाई त प्रयोग गर्न नसक्ने व्यक्तिले भोलिका दिनमा धरानको नेतृत्व लिन्छु भने तपाईँको अहिले तपाईँले अठोट गरेर हिँड्नुभएको छ, भोलिको धरान कस्तो हुन्छ भन्नु न। समग्र आफूलाई प्रकृतिले दिएको कुरालाई सदुपयोग गरेर तपाईँको त्यसलाई परिचालन गर्न सक्ने व्यक्ति। हामीलाई प्रकृतिले दिएको के हुन्छ भन्नुहुन्छ भने बोटमा फलेको आँपलाई तपाईँको हामीले बोट लडाएर खा भनेको हुँदैन। हामीलाई त्यो किराको भाग हुन्छ, असिनाको भाग हुन्छ, हावा नलीको भाग हुन्छ, बाटो हिँड्ने मान्छेको भाग हुन्छ, अनि मात्रै जग्गा धनीको भाग हुन्छ। त्यसै कारण हामीले आफ्नो प्रकृतिले दिएको कुरा हिजो ठेक्का लाउँदाको तपाईँको के भयो कसो भयो भन्नेतिर हामी तपाईँले नजाउँ अहिलेका दिनमा। ती हिजो गऱ्यो होला, कसले कमी कमजोरी गऱ्यो भने, तर आज हामी कमी कमजोरी नगरिकन काम गर्छु भन्दा पनि जिल्ला प्रशासन कार्य जिल्लाले तपाईँको ठेक्का ला भने तपाईँको वनले ठेक्का ला, त्यो वनलाई पनि विनाश हो भनेर पटक पटक तपाईँको नगरपालिका पत्राचार गर्दा पनि तपाईँको त्योलाई कार्यान्वयन गर्न नसक्ने मान्छेले भोलि धरानको नेतृत्व गर्न सक्छु भन्छ भन्नु। मेरो प्रश्न यही छ तपाईँहरूलाई। त्यस कारणले अब आउने धरानमा समग्र विकासको लागि कुनै पनि तपाईँको दलगत राजनीति नगरिकन त्यो पोर्टफोलियो बोकेको व्यक्तिले को व्यक्ति कसको भन्ने तरिकाको चिन्नु हुँदैन क्या, नचिनिकन काम गर्न सक्ने क्षमतावान व्यक्ति आउनुपर्छ धरानमा। अब त्यस कारणले हामीलाई धेरै दुःख पर्यो भनेर आज मैले तपाईँको वडा कार्यालयमा तपाईँलाई दुःख दिएँ, मेरा कुरा सुनाएँ। अब विद्यालयको बारेमा, विद्यालयको तपाईँको पूर्व प्रहरी हुनुहुन्छ, अहिले वर्तमान प्रहरी हुनुहुन्छ होइन, विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीलाई परेको असरहरू अघि मैले देखाएँ। मलाई मेरो वडामा आएर प्रत्येक व्यक्तिलाई मैले भन्दाखेरि तपाईँको अहिले पनि मेरो दराजमा तपाईँको मेरो कक्षा कोठाको दराजमा तपाईँको 30 देखि 40 जना फुटबल छन्, ब्याडमिन्टन छन्, त्यहाँका तपाईँ यहाँ वडामा बजेट छैन भन्दाखेरि प्रत्येकलाई मैले सुनाउँदाखेरि दिएको छ। म प्रत्येक तपाईँको हप्ता महिनामा बाँडिरहेको हुन्छु। त्यसरी वडा कार्यालय चलाइरहेको छु, आफ्ना गोजीबाट सकेको दिइरहेको छु होइन। विद्यार्थीहरू यी हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नु होला विद्यार्थीहरूको कस्तो छ पढाइ, विद्यालयको अवस्था कस्तो छ, मेयरले गरेको सहयोग छ कि छैन भन्ने कुरा तपाईँले बुझिदिनुहोस्। गाउँमा पनि अरू नागरिकहरू हुनुहुन्छ, उहाँहरूले हामीले कतिचोटि गयौँ खोलाको लागि, यो च्यानलिङ तपाईँको सम्भव छैन है, यसलाई तपाईँको मालमिटर निकाल्नुपर्छ। नगरपालिकाको स्रोत साधन प्रयोग गरेर मालमिटर निकाल्नुहोस्। विषय वडामा काम हुन्छ, किनकि यो एउटा वडाको भएर एउटा वडाको मात्रै प्रोपर्टी होइन, विषय वडाको प्रोपर्टी हो भनेर मैले बारम्बार तपाईँको कार्यपालिका बैठकमा कुरो उठाएको छु, तपाईँहरूले सुन्नुभएको छ भन्दै मेरा कुराहरू यही अन्त्य गर्छु। सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय सम्पूर्ण महानुभावहरू, आज 83 साल भाद्र महिनाको 9 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 6 ले आयोजना गरेको यो पत्रकार सम्मेलनमा म सरस्वती माध्यमिक विद्यालय धरान 6 पानबारीको प्रहर होमनाथ दाहाल विगत 2082 साल माघ 20 गते तत्कालीन प्रहर गङ्गा प्रसाद धमलाको 60 वर्ष उमेर पुगेर अनिवार्य अवकाश भए पश्चात म 2082 साल माघ 21 गतेदेखि त्यो विद्यालयको प्रहरमा नियुक्ति भएको छु र यो दौरानमा गङ्गा सरको ठाउँ खाली भयो। गङ्गा सर चाहिँ हाम्रो सामाजिक विषयको मावि स्तरको प्रह पनि हुनुहुन्थ्यो, शिक्षक पनि हुनुहुन्थ्यो, सामाजिक पनि पढाउनुहुन्थ्यो, इकोनोमिक्स पनि पढाउनुहुन्थ्यो। त्यो ठाउँ खाली भइसकेपछि नयाँ मान्छे आउँछ होला भनेर वैशाख लाग्यो। हामीले त्यो 82 साल त जसो तसो गयो, हामीले खटेर के गरेर पढायौँ। 82 साल 83 साल लागेपछि हामीले नयाँ टिचर आउनुहुन्छ होला, नगरपालिकाले पक्का पनि पठाउनुहुन्छ होला भनेर हामीले रुटिन बनायौँ। त्यस पछाडि त्यतिकै त्यतिकै त्यो न मान्छे आउन सकेको अवस्था छ। हामी नगरपालिकामा 50 पल्टभन्दा बढी नै डेलिगेसन गयौँ होला। धेरैपल्ट त वडा अध्यक्षसँगै गएका छौँ, मेयर साहबको च्याम्बरमा गएका छौँ, हामी बाटोमा भेटेका छौँ, यहाँ वार्डमा आउँदा पनि भेटेका छौँ उहाँलाई। त्यसपछि हामी शिक्षक कर्मचारीहरू पनि गएका छौँ, बाल क्लबका विद्यार्थीहरूसँग पनि गएका छौँ। धेरैपल्ट जाँदाखेरि हामीलाई यो शिक्षक कहिले पठाउने के हो भन्दाखेरि अहिलेसम्म शिक्षक प्राप्त हुन सकेको छैन, विद्यार्थीको पढाइ बर्बाद भइरहेको अवस्था छ। किनकि 10 क्लासमा पढाउने शिक्षक भोलि यसै दिने विद्यार्थीहरूको भविष्य हजुरहरूले आफै बुझ्नुहुन्छ। हामीले बहुत धेरैपल्ट ताकेता गऱ्यौँ, शिक्षक आउँछ होला भनेर हामीले पर्खेर बस्यौँ। नभएपछि व्यवस्थापन समितिले 2083 साल साउन 7 गते नयाँ शिक्षक राख्नको लागि विज्ञापनको लागि अनुमति प्रदान होस् भनेर हामीले व्यवस्थापन समितिको निर्णय लिएर नगरपालिका गयौँ। नगरपालिका गइसकेपछि त्यो पनि हामीलाई अनुमति प्राप्त भएको छैन। अब नगरपालिका भनेको हाम्रो जाने ठाउँ त त्यही हो नि। हामीले स्थानीय निकाय अन्तर्गत सञ्चालन हुने हाम्रा विद्यालयहरू, माध्यमिक तहसम्मको शिक्षा हेर्ने स्थानीय निकाय, हामीले हाम्रा दुःख बिसाउने, हाम्रा समस्या बिसाउने ठाउँ त त्यही हो। अनि त्यसपछि हामीले यसमा सरुवा भएर शिक्षक आउन सक्छ कि सक्दैन भनेर बुझ्यौँ। मैले शिक्षा तथा समन्वय इकाइका प्रमुख देवेन्द्र राज मल्ल सरलाई पनि सम्पर्क गरेको छु, शिक्षा महाशाखाको प्रमुखलाई पनि सम्पर्क गरेको छु। त्यतिखेरको दरबन्दी भएको हुनाले यो चाहिँ शिक्षक सेवा आयोगमा गणना भएको दरबन्दी हुँदो रहेछ, यसमा सरुवा भएर आउन मान्छे सक्दैन भन्ने हुँदो रहेछ। त्यसपछि विज्ञापनको माग गरौँ भनेर हामीले कहिलेसम्म खाली राख्ने त भनेर विज्ञापनको माग गऱ्यौँ हामीले, त्यो प्राप्त भएको छैन। अब हजुरहरूले कुरा बुझिसक्नुभयो। त्यसपछि हाम्रो एकजना लेखापाल चित्रबहादुर काफ्ले भन्ने सर हुनुहुन्थ्यो, 60 वर्षको अवकाश प्राप्त गरेर उहाँ वैशाख 31 गतेदेखि रिटायर हुनुभयो। जेठ 1 गतेदेखि हाम्रो त्यो लेखापाल इमेज हेर्ने, कम्प्युटर चलाउने सरको ठाउँ खाली भयो। जेठ 7 गते हामीले व्यवस्थापन समितिको मिटिङ बसेर विज्ञापन खोल्ने भनेर निर्णय गर्यो र विज्ञापन गर्यो। विज्ञापन गरिसकेपछि 6 जना कम्पिटिटरहरूको हामीलाई एप्लिकेसन प्राप्त भएको छ। हामीले यसमा मान्छे राख्न पाऊँ, विषय विज्ञ प्राप्त होस्, हामीले छिटोभन्दा छिटो परीक्षा लिएर हामीले यो लेखापाल चाहिँ कर्मचारी चाहिँ नियुक्ति गर्न पाऊँ भनेर नगरपालिकामा ताकेता गऱ्यौँ। त्यो पनि रोकिएको अवस्था छ। हामीले त्यो कर्मचारी पनि राख्न पाएको अवस्था छैन। विद्यालयका हिसाब किताब लगायतका इमिस, यो इमिस भन्ने एउटा सिस्टम छ जुन चाहिँ जटिल छ। न यो कुनै शिक्षकले चलाउन जान्दछ, न यो कुनै सामान्य टिचरले वा कर्मचारीले चलाउन जान्दछ। यो जटिल सिस्टम छ अहिले। यसरी रुमलिरहेको अवस्था छ 3 महिना 4 महिनादेखि यो कर्मचारीको पनि र शिक्षकको पनि। विद्यार्थीहरू प्रत्येक दिन हामीसँग अफिसमा आइरहेका छन्। हामीले थमाउँदै थमाउँदै हाम्रो सामाजिक सर यहीँ हुनुहुन्छ, केही क्लासहरू लिनुहुन्छ, उहाँले कतिपय क्लासहरू खप्ट्याएर पनि लिनुभएको छ। हामीलाई याद छ यो कुरा, कहिलेसम्म खप्ट्याएर लिने, उहाँको पनि आफ्नो 5वटा 6वटा क्लासहरू छ फेरि लगातार। त्यसरी खप्ट्याएर लिँदा कतिसम्म सम्भव छ? एउटा क्लासमा 40 42 जना 45 जना विद्यार्थी छन् 10 क्लासमा, अनि दुईवटा क्लास खप्ट्याउँदाको अवस्था के हुन्छ ठुलो विद्यार्थी? त्यो समस्याबाट हामी अल्झिरहेको अवस्था छ। सरस्वती मावि धरान क्षेत्रभित्रकै अब्बल विद्यालयमा पर्छ। हाम्रा एसईका रिजल्टहरू, 12 क्लासका रिजल्टहरू हेर्ने हो भने, 8 क्लासका रिजल्टहरू हेर्ने हो भने सबैभन्दा अब्बल छ। हामी यो कुरामा गौरव पनि गर्छौँ। हजुरहरूले यसको रेकर्ड शिक्षा महाशाखाबाट पनि प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो वडा अध्यक्षज्यूले विद्यालयको पढाइ राम्रो होस्, अब निजी स्कुलहरूसँग कम्पिटिसन गर्नुपर्छ, अङ्ग्रेजी माध्यमबाट लैजाउँ न त भनेर आफ्नो व्यक्तिगत तौरबाट एकजना शिक्षक दिनुभएको छ हामीलाई। उहाँ वडा अध्यक्ष भएदेखि लगभग 3-4 वर्ष अगाडिदेखि उहाँले आफ्नो व्यक्तिगत तौरबाट तलब दिनुहुन्छ त्यो शिक्षकलाई। उहाँले एकजना शिक्षिका काम गरिरहेकी छिन् हाम्रो विद्यालयमा। नगरपालिकाले दुईटा शिक्षक दिने भनेर भनेको थियो हर्कराज साम्पाङको समयमा। सुरुमा केही पैसाहरू आए, अहिले त्यो पैसाहरू नआइरहेको अवस्था छ। लगभग 6-7 लाख रुपियाँ हाम्रो त्यहाँ बाँकी भएर अड्केको छ। अब त्यो आउने नआउने थाहा छैन। शिक्षकहरूलाई हामीले काम लगाएको लगाइ छ, दुईजना शिक्षकहरू काम गरिरहनु भएको अवस्था छ। इङ्ग्लिस मिडियम चलाएका छौँ। यसपालि हामीले क्लास 6, अर्को साल 7, 8 गरेर हामी क्रमिक रूपमा लाँदैछौँ। यो प्रतिस्पर्धाको समयमा अब अङ्ग्रेजी मिडियमलाई पनि अगाडि लैजाउँ, प्रमोट गरौँ भन्ने हामीले सल्लाह गऱ्यौँ र त्यो आधारमा हामी अघि बढिरहेका छौँ। र यो बिचमा यही लेखापाल कर्मचारीको एउटा पदमा हामीले परीक्षा लिन पाएका छैनौँ र एकजना शिक्षक विगत 8 महिनादेखि माघ 21 गतेदेखि त्यो पद खाली रहेको रहेछ। मैले अघि पनि भने हामी 50औं पल्ट गयौँ होला नगरपालिका, तर पोजिटिभ रेस्पोन्स हामीलाई प्राप्त भएको छैन। अब के गर्नुपर्ने हो यो प्रश्न चाहिँ मैले हजुरहरूलाई पनि सोधेँ। अब के गर्दा उचित हुन्छ, हजुरहरूले पनि अब हामीलाई के सल्लाह दिनुभयो कि हुन्थ्यो कि जस्तो लाग्छ। विद्यार्थीहरू पनि आउनु भएको छ आज यहाँ 10, 20, 30 जना सरहरू पनि हुनुहुन्छ। हाम्रो पूर्व प्रहरीज्यू पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि सबै कुरा थाहा छ। त्यसैले मैले यी कुराहरू राखेँ यो सम्मानित यो कार्यक्रमको अगाडि, विद्यालयका कुराहरू र हामीलाई यही पैसा पाउने कुरा, लेखापालको व्यवस्थापन र सामाजिक विषय पढाउने शिक्षकको व्यवस्थापन भएदेखि हामीले त्यो ठुलो कुरा केही मागेका छैनौँ। कानुनी रूपमा हामीले पाउने कुरा पाऊँ भन्ने मात्रै हाम्रो कुरा हो।
हाम्रो माग भनेको ठुलो माग त होइन। जस्तो अब बालबालिकाको सम्बन्धीमा बाटोघाटो नबनोस् हाम्रो सरकारमा छैन त्यो कुरा, बाटोघाटो बन्नै पर्छ भन्ने खाले होइन, बालबालिकाको भविष्यमा खेलवाड नहोस् भन्ने हिसाबले अब हामीले विद्यालयमा तपाईँको विद्यालय समितिको अध्यक्षसँग बसेर अनि सबै शिक्षक शिक्षिकाहरूसँग बसेर विद्यार्थी भाइ बहिनीसँग बसेर हामीले कानुन सम्मत मात्रै जान्छौँ। हामी तपाईँको कानुनभन्दा बाहिर जाँदैनौँ हामी होइन। अब नगरपालिकाले नै पूर्ण रूपमा शिक्षालाई हेर्ने शिक्षा महाशाखा छ, शिक्षा महाशाखामा तपाईँको नगर प्रमुख बस्नु पर्यो, हामी बस्नु पर्यो र तपाईँहरू सबैजना बस्नु पर्यो, राख्नु पर्यो तपाईँहरूले हामीलाई क्या। जस्तो हामी गलत छौँ, हामीले कसैलाई तपाईँको हामीले हाम्रा आसेपासे मान्छे ल्याउन खोजेको हाम्रो गल्ती हुन्छ, कसैले आसेपासे ल्याउन खोजे त्यो मान्छे गल्ती हुन्छ। तपाईँहरू आज पत्रकार सामु हामीले किन के कुरा राखेको छौँ भने यो तपाईँको 21औं शताब्दीमा आएर मेरो मान्छे तेरो मान्छे भन्ने हुन्छ र क्वालिफाइड मान्छे आउनु पर्यो नि त। हाम्रो चाहना यही हो। हाम्रो अब तपाईँको विद्यार्थीहरू लिएर हामीले तपाईँको नगरपालिका गएर हेर्ने, हामी हेर्छौँ भन्ने हामी त्यो ठाउँमा पनि पुगेका छैन। हामी शिक्षकहरू लिएर जाने गएर हेर्ने भने हामी त्यो ठाउँमा पनि पुगेको छैनौँ। तर एउटा आँखा ठुलो नेतृत्वमा बसेका व्यक्तिहरूको यो हामीले आम तपाईँको पत्रकारहरूलाई भेला गरेर हामीले तपाईँको सूचना गर्दा त्यो कुर्सीमा बस्ने मान्छेको चाहिँ आँखा खुलोस् भन्ने हिसाबले हामीले गरेको।
त्यो त अब 8 महिना भइसक्यो होइन,
12-15 महिना लाग्यो भनेपछि तपाईँको लेखदेख म तपाईँलाई देखाउँछु। अहिले उहाँले लेखेको कुन मितिमा लेखेको छ, तलब तुरुन्त दिनु होला भनेको छ, अहिलेसम्म तलब आएको छैन। सहन सक्ने क्षमता छ हामीले भनौँ न, हामीले धैर्य गरेको त्यो कुरा। हामीले यहाँका शिक्षकहरूलाई बनाएको हो, बालबालिकालाई बनाएको हो। नगरपालिका
माथिल्लो निकाय जानुहुन्छ कि अब यसरी
अब तपाईँको नगरपालिकाले तपाईँको त्यसलाई हामीले सम्बोधन गर्न सकेन भने हामी माथिल्लो निकाय जान्छौँ। तपाईँको जिल्ला जानुपर्ने हो कि, तपाईँको प्रदेश जानुपर्ने हो कि, केन्द्र जानुपर्ने हो कि, हेलो सरकारमा जानुपर्ने हो कि, हामीले प्रक्रियागत रूपमा हामी कुरा गर्छौँ। हामी कहीँ तपाईँको हाम्रो त्रुटि गल्ती छ भने हामी तपाईँहरू सामुन्ने, जनता सामुन्ने बसेर हामीले गरेका कमी कमजोरीहरूलाई स्वीकार्न तयार छौँ। हाम्रोबाट केही गल्ती कमी कमजोरी भएको छ भने
तपाईँले प्रेस मिट गर्दै हुनुहुन्छ होला, मलाई थाहा छ।
त्यो कुरा मैले उहाँलाई भनेर हिँडेको। म भोलि यी कुराहरू पत्रकार सामु यी कुराहरू राख्छु भनेर म हिँडेको त्यहाँबाट।
अनि तपाईँलाई केही रोकाउनु
उहाँ त्यसपछि के भन्नु, तपाईँको भोलि अप्ठ्यारो परायो तपाईँको गाउँको बजेटमा भन्ने खाले कुरा भयो। उत्तर यही होइन, उहाँको उत्तर यही हो, धम्कीपूर्ण तपाईँको भाषा उहाँको, किनकि हिजो त्यस्तै त्यस्तै ठाउँबाट आउनुभएको, धम्की दिने ठाउँबाटै आउनुभएको, दिनु पनि त मलाई स्वाभाविक लागेको कुरा, त्यसलाई मैले ठुलो लिँदै लिइनँ मैले त्यो कुरालाई।
सर, यो जस्तो शिक्षक चाहिँ क्वालिफाइड शिक्षक राख्ने विषयमा चाहिँ तपाईँहरूको बिचको अन्तर्विरोध भाव हो कि अलिकति 8 महिना किन
बुझाइदिनु यो कुरा मात्रै
यो कुरामा तपाईँको पूर्व हाम्रो सर हुनुहुन्छ होइन, उहाँले हाम्रो चाहिँ तपाईँको के हुन्छ भने कानुन सम्मत मात्रै गर्ने हामी, त्यो भन्दा बाहिर नजाने भनेको हामीले चाहिँ।
होइन, शिक्षक चाहिँ राख्ने सवालमा
शिक्षक राख्ने सम्बन्धमा सुरुमा भएको बार्गेनिङ हुनुहुन्छ नि, उहाँको शिक्षकबाट सुरु भएको कुरा हो। उहाँले नाम तोकेर अहिले पनि त्यो त्यस्तो चलन रहेछ क्या, मेरो मान्छे आउँदैछ राख्दै भन्ने खालको हुन्छ क्या, अहिले पनि चलन त्यो रहेछ क्या। तर त्यो हामीले मानेन क्या, तपाईँले नमानेर त यस्तो भएको भन्ने खाले कुरा उब्जेका कुराहरू नि
तपाईँहरूको आरोप चाहिँ त्यो आसेपासे राख्न खोज्यो भन्ने नै हो।
होइन। त्यो त उहाँले गर्छु, उहाँले प्रत्यक्ष फोन गरेर, त्यो उहाँको मान्छेले फोन गरेछ मलाई ती कुराहरू त उहाँको मान्छेले फोन गरेछ, त्यहाँ तपाईँ विद्यालयको समितिमा बस्नु, के अरे तपाईँको विद्यालय एउटा बैठक बसेर निर्णय गरेर पठाउनु भनेर भनेको छ क्या हामीले। त्यो मिल्दै मिल्दैन कसरी पठाउनु हुन्छ ल?
अध्यक्ष अलिक क्लियर भनिदिनु न, उहाँको भन्नाले के कार्यवाहक प्रमुखको
कार्यवाहक प्रमुख तपाईँ स्पष्ट भने नगरपालिकाका अहिलेका तपाईँको तत्कालीन मेयर नगर प्रमुख उहाँको धारणा त्यो स्पष्टसँग
को व्यक्ति हो?
सन्तोष भन्ने एकजना तपाईँको सन्तोष के भन्छ, सन्तोष सुन्दास भन्ने व्यक्ति उहाँलाई चाहिँ ल्याउनु पर्छ भन्ने जोड आएको
सुन्दा
उहाँ योग्य
यहाँदेखि उठेको कुराहरू।
के हामीलाई थाहा छैन अब कस्तो मान्छे,
त्यसमा तपाईँ चाहिँ इन्कार गर्नु।
मैले त्यो कानुन सम्मत मिल्छ ल्याउनु भनेको। हाम्रो कुराले के भने कानुनले दिन्छ त ल्याउनुहोस्, तर भोलि हामी यो कुराको ब्लेम सहँदैनौँ। उहाँ हाम्रो भनाइ यसरी हो उहाँलाई। अनि के भन्नुहुन्छ भने तपाईँले मलाई असहयोग गर्नुभयो भने हामी के माथि उहाँलाई असहयोग गरेछ र? हामी कानुनसम्म जानु, कानुन बाहिर जाँदैनौँ भनेको यही कुरा हो हामीले।
तपाईँहरूको आपत्ति चाहिँ सन्तोष सुन्दासलाई ल्याउन आँट्यो भन्ने आपत्ति हो।
यो कुरा बुझाइदिनु
होइन, सन्तोष सुन्दासलाई चाहिँ उहाँले ल्याउने तपाईँको
होइन, त्यसमा उहाँको आसेपासे कस्तो उहाँ आएपछि चाहिँ।
त्यो पनि होइन।
होइन आएकै हुन्न, आएकै हुन्न नि।
क्लियर पार्दैन, क्लियर पारिदिनु, हेडसरले क्लियर पारिदिनु ल।
यो कुरा तपाईँको पूर्व प्रश्न हुन्छ।
यहाँ सर क्षमा चाहन्छु, अलिकति बुझाइ अस्पष्ट भएको लाग्यो यहाँलाई। कुरा चाहिँ के हो भने विद्यालयमा आयो भन्दा पनि ठिकै छ, कोही सरुवा भएर आउन चाहन्छ, घर पाए पर्छ र त्यो कानुनले नियमले मिल्नेछ भनेदेखि र पढाइरहेको विषयका शिक्षक हो भनेदेखि ठिक छ, आओस् भन्ने नै हाम्रो कुरो, तर पढाइ चाहिँ हुनु पऱ्यो, सुरुवात हुनु पऱ्यो। म 20 गतेबाट रिटायर भएँ। त्यो रिटायर हुने बित्तिकै पछि हामीले व्यवस्थापन समुदायलाई एउटा निर्णय ल्याएको सबभन्दा स्मरण गर्न चाहन्छु म, शिक्षक रिक्त रहेको दरबन्दीमा विज्ञापनका लागि त्यो बेला चाहिँ विद्यालयको व्यवस्थापन समिति थिएन। त्यो मुद्दा परेर उच्च अदालतबाट चाहिँ मुद्दा चलिरहेको थियो। त्यसो हुनाले त्यो बेला त्यो समयमा चाहिँ त्यो व्यवस्थापन समिति थिएन क्या जस्तो लाग्छ मलाई। म रिटायर हुँदा थिएन। त्यो भदौको त्यो जेएनजी आन्दोलनले कागजपत्र गराएको त अपडेट भइकन पछि अनि व्यवस्थापन समितिको फैसला भएको नभएपछि हामीले त्यो बेला नगर शिक्षा समितिले व्यवस्थापन समितिलाई ढिला गर्यो। त्यसपछि तदारक समिति त्यो बेलाको लागि नगर प्रमुखकै अध्यक्षतामा एउटा समिति बन्यो। त्यो समितिले काम गर्दै थियो। तत्कालीन शिक्षा समितिको अध्यक्ष नगर प्रमुख हर्कराज राईले जब संसदीय निर्वाचनतर्फ जानुभयो, त्यसपछि त्यो उत्तराधिकारीको रूपमा, पदको रूपमा, नगर प्रमुखको रूपमा कार्यवाहक नगर रूपमा गएपछि हामीले व्यवस्थापन समितिको शिक्षक भनौँ न, त्यो बेलाको त्यो नियमले जो जो थियो हामी वडा अध्यक्ष, त्यसपछि त्यसपछि विद्यालयको एकजना शिक्षक यति र नगरपालिकाको शिक्षा अधिकृत र के अरे नगरपालिका प्रमुखको अध्यक्षतामा एउटा समिति थियो, व्यवस्थापन समिति। र हामीले निर्णय लिएर आउनुहोस् भन्नुभयो, निर्णय लिएर गयौँ। निर्णय लिएर गएपछि के निर्णय लिएर गयौँ भने अब विज्ञापन त गर्नु पर्यो। म 20 गते रिटायर भएँ, त्यो विज्ञापन गर्नको लागि हामी लिएर गयौँ। र उहाँले सुरुमै यो चाहिँ अहिले छलफल नगर्नु भन्नुभयो, मैले स्मरण गराएँ। अहिले चाहिँ त्यो बुँदा जुन थियो निर्णयको बुँदामा अध्यक्ष हुँदाखेरि शिक्षकलाई लागि विज्ञापन गर्ने पदपूर्तिको लागि भनेर त्यो अहिले नगर्नु भन्नुभयो। ठिकै छ, किन फेरि गरौँला भन्नुभयो, ठिकै छ, त्यसमा केही छैन भन्ने कुरा आयो। अब हाम्रो विद्यालयको कुरा चाहिँ के हो भनेदेखि म रिटायरमेन्ट भइसकेपछि स्थानीय मान्छे हो, मेरो साथीभाइसँग भइ पनि रहन्छ, कुरा भइरहन्छ, म गइ पनि रहन्छु। ठिक छ, पठाइदिनुहोस् न त टिचर, त्यसो भए टिचर आउनु भने पठाइदिनुहोस् भनेर हामीले भनेको पनि हो। अब विद्यालयलाई दुईजना शिक्षक दिएपछि अघिल्लो वर्षकै 4 महिनाको चाहिँ 1,60,000 रुपियाँ चाहिँ नगरपालिकाबाट हामीले पाउन बाँकी छ। दुईजना शिक्षक बराबरको त्यो दायित्वमा छ। यताको कुरा छुट्टै छैन, शिक्षकहरू काम गरिराख्नु भएको छ। र त्यो अवस्थामा हाम्रो कुरा के हो भने शिक्षक जो आफूले पढाउने हो, हामीलाई मतलब छैन, हामीलाई हाम्रो मान्छे भन्ने नै हुँदैन। यहाँ हाम्रो विद्यालयको एउटा के संस्कृति कल्चर छ भनेदेखि हरेक कुराको पारदर्शी हुनुपर्छ। यहाँ अहिलेसम्म तपाईँलाई भन्नु कुनै शिक्षकका, कुनै हेड सरका, कसैका आफ्नो आफन्त पर्ने कोही कोही नजिकका मान्छेहरू शिक्षक पेसामा छैनन् र हामीले नजिक खडा गरेका छौँ। एउटा विज्ञापन शुद्ध हुनुपर्छ, विद्यार्थीको भविष्यसँग जोडिएको कुरा हो, असल सक्षम र योग्य शिक्षकको नियुक्ति हुनुपर्छ भन्ने हाम्रो धारणा छ। यहाँ एउटा घटना भएका छन्, धरानका धेरै स्कुलमा वैकल्पिकमा परेका शिक्षक आएर यहाँ भिड्दाखेरि पछि नाम निक्लियो उहाँले के भन्नु, सर म त धरानमा धेरै ठाउँबाट 3 पल्ट वैकल्पिकमा परेको थिएँ, कहिले मेरो नियुक्ति हुन सकेन, म आजै छक्क परेर यहाँ छु भन्नुभयो। त्यसैले हामीले सिफारिसै गर्दैनौँ कसैलाई, तपाईँ सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, क्षमता हुनुहुन्छ, भिड्नुहोस्, आफ्नो कुरा हो र त्यो पारदर्शी हुन्छ, लुकाएर कुरो छैन भन्ने कुरो चाहिँ त्यो एउटा कल्चर भएकोले गर्दा कसैले भन्ने हिम्मतै गर्दैन। तपाईँलाई स्मरण गरायो, योभन्दा अगाडिको मेयर, अलि अगाडि मेयर हुन्थ्यो, उहाँले मलाई कुरा गर्नुभयो, त्यहाँ अलिकति त फलाना हर्का राईभन्दा अगाडि यसो भन्दाखेरि मैले चाहिँ भन्ने आएको कुरो प्रश्न यो हुँदैन, यो सिस्टम छैन, यहाँ यो सिस्टमै छैन, यहाँ कसैको सल्लाह सिफारिस हुँदैन, कसैले गरेर पनि हुँदैन। हामीले नजिक खडा गरेका छौँ र आज एक दिन भावना बगेर तपाईँको काम भयो भने भोलिदेखि यो सबै सिस्टम समाप्त हुन्छ, यो हामीबाट हुँदैन। र त्यही कारणले विद्यालयबाट स्तर पनि कायम भएको छ भनेर हामीले ती कुरा राख्थ्यौँ र ठिकै छ पनि भन्नुहुन्थ्यो। मैले भनेको भएन, ठिकै छ, त्यो मान्छे त्यस्तै सिस्टम छ भने ठिकै छ भनेर पनि भन्नुहुन्थ्यो। र हामीले सक्षम छ, योग्य मान्छे हुन्छ भने पठाउनुहोस्, कम्तीमा पढ्न पाठ्न सुरु होस् न त भन्ने चाहना राखेको हो। तर पछि बुझ्दा के भयो भने पुससम्ममा शिक्षा आयोगले पुससम्म खाली हुने दरबन्दीलाई आगामी सालका लागि विज्ञापन गर्नका लागि स्थायी पदपूर्तिका लागि उसले चाहिँ के गर्छ भने त्यो तथ्याङ्क माग्छ स्थानीय तहहरूबाट। त्यसैले म रहेको दरबन्दी माघ 20 गते खाली हुने हुँदाखेरि त्यो तथ्याङ्कहरूले लिएर अब आउँदो विज्ञापनमा शिक्षक नियुक्ति हुने हो, त्यो गणना भइसकेको छ। अब त्यो गणना भइसकेको दरबन्दीमा अर्को मान्छे सरेर ल्याउँदा त भोलि त्यहाँ त्यो हिसाबले मान्छे नियुक्ति हुन्छ त, उहाँबाट कसरी मान्छे राख्ने त? त्यसैले त्यो गर्न मिल्दैन भन्ने कुराहरू हामीले बुझेको, मैले त बुझेको पनि थिएँ, हामीले बुझेको पनि थियौँ कि सम्भावना छैन भनेर। त्यसैले हामीले के भन्नु, त्यो सम्भावना छैन, अस्थायी शिक्षक करारमा शिक्षक नियुक्ति गरौँ होइन, र त्यसका लागि विज्ञापन गरौँ भनेर विज्ञापन फेरि व्यवस्थापन समितिपछि अदालतबाट बिउत्यो। त्यो व्यवस्थापन समितिले निर्णय गरेर विज्ञापन गर्ने निर्णय गरेर लिएर गयौँ। र म पनि दुई तिनपल्ट मैले पनि पुगिसकेँ यो कुरामा, यो भएन है, यसरी पठन पाठन गडबड भइसक्यो। अब रिटायर भयो टिचर माघदेखि भनेर गएँ, म स्थानीय हो, केटाकेटीको पढाइ भएको छैन, उनीहरू भिजो भइरहेको छ, रमिता हेर्न सकिनँ मैले त, त्यो भएर होइन, पढाइ दिन्छु म माघमा पढाएँ, फागुन चैत प्रश्न बनाएँ, परीक्षा दिएँ, रिजल्ट भयो।
सर हजुरलाई उहाँले चाहिँ उहाँको मान्छे पठाउने, यहाँहरूले चाहिँ होइन यहाँ क्वालिफाइड शिक्षक हुनुपर्छ भन्ने बिचको द्वन्द्वले 8 महिना गइसक्यो होइन।
त्यो पनि गर्नु होइन सर। हामीलाई मावि तहमा पढाउँदै गएको आयोगबाट सिफारिस भएको मान्छे उपयुक्त छ र सक्छ भनेदेखि ठिकै छ नि त, पठाइदिनुहोस् पनि भनेको
अहिले केमा चाहिँ अड्क्यो त यो?
हो। हामीले अब अहिलेको केमा तपाईँलाई भनिहालौँ। अब अहिले के छ भनेदेखि एकातर्फ शिक्षा आयोगले नियमअनुसार त्यो दरबन्दीमा मान्छे सरुवा गर्न मिल्दैन होइन। उहाँले सुरुमा भनेको अवस्था हामी त बुझ्नु पऱ्यो नि त, शिक्षक कस्ता आउँछ, के आउँछ, योग्य छ कि छैन बुझ्नु पऱ्यो परेन भन्नुहोस् त। विज्ञापन गर्ने कि अर्को के गर्ने कि भनेर त केही समय त लाग्यो नि त। त्यो समय लाग्दाखेरि हामी त बुझ्नु पऱ्यो। बुझेपछि होइन अब ल्याउनु भनेर ठिक छ, त्यसो भए नगरपालिकाले पठाउँछ भने विद्यालयमा हाजिर हुन्छ, पढाउँछ भने ठिकै छ भन्ने कुरो गऱ्यो। अब तर अड्क्यो चाहिँ के हो भनेदेखि उहाँहरू त्यसरी गयो पठाउन चाहने, तर नियम अब त्यो चाहिँ अवस्था रहेन। अब किन रहेन भने त्यो दरबन्दी चाहिँ शिक्षा सेवा आयोगको गणना भइसकेको छ। यो हाम्रो गल्ती होइन नि त, शिक्षा सेवा आयोगको गणना भएको गर्नु त्यो प्रक्रिया। अब अर्को भनौँ, त्यसो भए म रिटायर भएँ, सरस्वती मावि
अन्त प्रक्रियागत भएन भन्ने नै हो तपाईँहरूको।
प्रक्रिया त व्यवस्थापन समितिले जब यो अधिकारको कुरा हो फेरि व्यवस्थापन समितिले निर्णय गरेर शिक्षक नियुक्तिका लागि जब के अरे अनुमति पाउने निर्णय गरिसकेपछि साँच्चै भन्ने भने त मेयरले गर्ने कामै होइन क्या, त्यहाँ शिक्षा शाखा भन्ने छैन र। यति साना कुराहरू सरुवामा केमा मेयरले यो गर त्यो गर, त्यो कार्यक्षेत्र त पर्छ र जस्तो लाग्छ मलाई। एउटा साँच्चै समिति हो त्यो त शिक्षा समितिले गर्ने, शिक्षा शाखाले गर्ने काम हो नि त। अब यही भन्छु उदाहरणमा, किन उहाँले गर्नुभन्दा म पछाडि 37 स्मृतिमा दरबन्दी खाली भयो, त्यो शिक्षा नियुक्ति भयो त भएन भएन। हिजो अस्ति भर्खरै जे 14वटा राम्रोसँग रिटायर हुनु हो, त्यहाँ तपाईँको नियुक्ति भइसक्यो शिक्षक त हाम्रोमा मागमा भएको अहिलेसम्म भएको छैन होइन। त्यसैले गर्दा यो किन यो भइरहेको छ हामी नै आश्चर्य परेका छौँ। एउटा नगरपालिका चाहिँ माध्यमिक तहसम्मको शिक्षा हेर्ने होइन, त्यो सम्बन्ध अधिकार नियन्त्रण अनुगमन गर्ने, कसरी शैक्षिक उन्नति गर्नुपर्छ भन्ने जिम्मेवारी पाएको निकायबाटै एक एक वर्षसम्म शिक्षा आउँदै भने त्यो विद्यालयले कसरी शैक्षिक स्तर अगाडि बढ्न सक्छ त? हाम्रो प्रश्न यो पनि हो।
त्यो आफ्नो इन्ट्रेस्टमा बाँचेको त हो नि।
पटक्कै होइन, यहाँ इन्ट्रेस्ट नै हुँदैन। यहाँलाई भनिहाल्नु मैले अघि भने हाम्रो एउटा इतिहास छ, हाम्रो एउटा इतिहास। तपाईँलाई साँच्चै भनौँ यहाँको स्थानीय टिचरले जो आएबाट आए आए होइन, नभएदेखि अहिले नयाँ आउनेहरूले सबै बाहिर आए पास गरेर आउनुहुन्छ, खाली दरबन्दीमा अस्थायीले पनि आउनुहुन्छ। यो इन्ट्रेस्टै छैन, हाम्रो स्थानीय हो त्यो हो यो भन्ने कुरै छैन। तपाईँलाई यो बारेमा चाहिँ यो विद्यालयले योभन्दा अगाडिको कुरा के हो भनेर तपाईँले अन्यतिर पनि अन्य विद्यालयमा शिक्षा शाखामा अर्कोतिर पनि यसको ठिक हो कि होइन त भन्ने कुरो बुझ्न सक्नुहुन्छ। मैले 14 वर्ष 35 वर्ष 34 वर्ष काम गरेँ विद्यालयमा, 34 वर्ष होइन, 10 वर्ष शिक्षक गरेँ कि 10 वर्ष सहायक तहमा र 14 वर्ष प्रमुखमा काम गरेर अस्ति भर्खर रिटायर भएँ। अब अहिले पनि म पढाउन जाँदैछु स्वयंसेवकको रूपमा, विद्यार्थी बिजोग छ, जाँदैछु जान त म स्थानीय भएर पनि कसरी गुरुले हेर्नु जाने भइरहेको छ मैले पढाउनु क्लास लिनलाई होइन, यो अवस्था छ। र मलाई चाहिँ के लाग्छ भनेदेखि अब तपाईँले चौथामा गयो, यसलाई कसरी समाधान गर्ने?
अब त्यो भयो कि शहीदमा त प्रमुखको इन्ट्रेस्ट प्लस प्रशासन प्रमुखको इन्ट्रेस्टमा नयाँ मान्छेहरू नियुक्ति गरेको छ नि त।
हजुर
त्यो त यहाँ पनि त्यस्तै हुन खोजिरहेको हो कि।
यस्तो थियो, शहीदको गणना भएको थिएन, हिजो अस्ति भर्खरै भएको हो नि त।
त्यो शहीदको चाहिँ गणना भएको छैन, हिजो अस्ति भर्खरै
शहीदको चाहिँ जेठमा भएकोले गणना भएको थिएन। तर मेरो चाहिँ अघिल्लै शहीद सत्रमा माघमा रिटायर भएको हुनाले तपाईँलाई एकपल्ट शिक्षा शाखामा गएर त सरस्वती माविको दरबन्दी चाहिँ के अरे सरुवामा मिल्ने दरबन्दी हो कि होइन, त्यो शिक्षा सेवा आयोगमा गर्नुभएको सही छैन भनेर बुझ्नुभयो भने त्यहाँ प्रश्न भइहाल्छ नि त्यो कुरा त। अब जब शिक्षा सेवा आयोगबाट गणना भइसकेको छ भने त हामीले त्यो अवधिसम्मका लागि विज्ञापन गरेर पढा शिक्षा नियुक्ति नगरिने हो भने त यो पढाइ कसो जान्छ होला खालि समस्या यो छ। र यो समस्या कसरी हुन्छ चाँडो समाधान होस् भने वार्ता छलफल त धेरै गरियो, मै पनि गएको छु पछाडि पनि तिनपल्ट त मैले गरिसकेँ यो बारेमा होइन। त्यसैले हाम्रो अनुरोध चाहिँ के हो भने अब अलिकति यहाँलाई
आगामी चैतसम्म खाली भयो भने त फेरि पठाउँछ नि त होइन शिक्षक आयोगले चैतसम्म।
पढ्नु त यसो हो, अब हो त्यो यस्तो त्यो सिस्टम छ तपाईँको।
यो शिक्षकको अवकाश हुँदैछ भनेर पुस महिनामा नाम निस्किन्छ। हेर्नुहोस् है, पुसमा नाम निस्किन्छ। पुसको दरबन्दी मेरो नाम निस्क्यो। अब यो मान्छे त माघबाट खाली हुँदैछ, वैशाखसम्म खाली हुने दरबन्दीको पुसमा सूचना निकाल्छ शिक्षा सेवा आयोगले र ती दरबन्दीहरूमा उहाँ जोडान हुन्छ अनि नयाँ नियुक्तिका लागि उनले परीक्षा सञ्चालन गर्छ, पदस्थापना गर्छ।
तपाईँहरूको कुरा चाहिँ मेयरले करारमा नियुक्ति दिन मानेन भन्ने
एकदम यही हो
लगतै
मेन कुरा चाहिँ त्यही हो।
मेन कुरा चाहिँ। हामीले व्यवस्थापन समिति निर्णय गरेर लग्यौँ नगरपालिकाबाट त्यो अस्थायी शिक्षक नियुक्ति गर्ने, ठिकै छ, निर्णय दिन मानेको छैन र अप्ठ्यारो भइरहेछ।
लाइन
मैले यिनी कुरा राखेँ। हस्, धन्यवाद।